बौलाहा कवि। मेरो प्रिय कवि, मेरो प्रिय कवि, तिमीले लेखेको शब्द सङ्घालोलाई किनेर ल्याए बजारबाट। तिमी जस्तै प्रिय लागे तिम्रा शब्दहरू पनि मलाई। म प्रत्येक छटपटाहटमा तिमीलाई झिकेर र्याकबाट आँखाले पढ्छु, मनले सुन्छु र मस्तिष्कमा राख्छु। तिमी सर्दै सर्दै र्याकबाट कहिले चोटामा पुग्छौ, कहिले भान्सा र आँगनमा पनि पुग्छौ। म तिमीतिरै फर्किएर अक्षरहरूको सुन्दर कविता बुन्छु र भन्छु, म तिमीबाटै प्रभावित हुँदैछु। मेरो प्रिय कवि, मेरो प्रिय कवि, एउटा प्रश्न गर्नु छ तिमीलाई। कवि हुनु भनेको एक्लिनु हो भन्छन् मान्छेहरू। हो, कवि हुनु भनेको एक्लिनु हो भन्छन् मान्छेहरू। तिमी कवि भएर एक्लियौ वा एक्लिएपछि कवि भयौ? कवि हुनु भनेको बौलाउनु हो भन्छन् मान्छेहरू। तिमी बौलाएर कवि भयौ कि कवि भएपछि बौलायौ? तिम्रो फोटोमा हाँसिरहेको मुहार, तिम्रो फोटोमा हाँसिरहेको मुहार र रोइरहेका शब्दहरूलाई म कसरी बुझौँ? आकाशको पानी पर्खिएर बगरमा बाँचेकाहरूलाई, भर्खर पखेटा पलाउँदै गरेका मान्छेका मस्तिष्कहरूलाई कसरी उन्न सक्यौ होला तिमीले आफ्नो कवितामा? बैंस फुल्ने लालुपाते समय दिराम र डलरमा साटेकाहरूलाई, मान्छेको मृत्यु खल्तीभित्र बोकेर हाट बजार र सहरहरूमा बाँचेकाहरूलाई कसरी उन्न सक्यौ होला तिमीले आफ्नो कवितामा? मेरो प्रिय कवि, मेरो प्रिय कवि, मैले सुनेकी छु अलिकति हाँसो बोकेर आँसुको नदी तर्छौ रे तिमी। हो, मैले सुनेकी छु अलिकति हाँसो बोकेर आँसुको नदी तर्छौ रे तिमी। कवि हुनु त तिमी जस्तो हो, कवि हुनु त तिमी जस्तो जसले आगो ओकलेर आगै निल्छ। मलाई पनि तिमी जस्तै कवि हुनु छ। हो, मलाई पनि तिमी जस्तै कवि हुनु छ। फोहोर मैला जति सबै आगोले धुनु छ। त्यसैले यदि कवि हुनु भनेको एक्लिनु हो भने म एक्लिएँ आजबाट। यदि कवि हुनु भनेको बौलाउनु हो भने म बौलाएँ आजैबाट। मेरो प्रिय कवि, एउटा बौलाहा कवि थपिएको छ तिम्रो सूचीमा, जसले तिम्रो विचारको बीज छर्छ र यो बौलाहा समयलाई चिरफार गर्छ, र यो बौलाहा समयलाई चिरफार गर्छ। धन्यवाद। मेरो अर्को कविताको शीर्षक छ ख्याउची। बाबै नुन जस्तै बिलाइ जाने समयको आँगनमा भनभनी भन्किरहन्छन् हरिया झिँगाहरू। त्यसैले त झरी आउँछ। झरी आउनु अगावै कमिलाहरू बसाइँ सर्छन्। तैँले पनि बसाइँ सर्नुपर्छ एक दिन। हो, तैँले पनि त्यस्तै गरेर बसाइँ सर्नुपर्छ एक दिन। जब ख्याउचीलाई आमाले यसो भनिन्, तबदेखि लागेको छ उसलाई, भाते कसौडीमा भात पाक्छ कि मन, किटे कराईमा तरकारी ओइलिन्छ कि प्रेम, ढुङ्गे सिलौटोमा अचार पिनिन्छ कि आरोप, काँचै गिलासमा पानी भरिन्छ कि आँसु। सयौँपल्ट पखालेर पनि जुठो भइरहने भाँडाकुँडा हुन् कि छोरी, जति पटक रेती लगाउँदा पनि भुत्ते भइरहने चुलेसी हो कि यो समाज। बिहान सखारै उठ्ने आमा हुन् कि घाम, भित्र भित्रै जमिरहने बा हुन् कि कुवा। रातभरि सेताम्मे फुल्ने पारिजात हो कि सपना, सोच्दा सोच्दै ख्याउची दोधारमै हुन्छ कहिलेकाहीँ। रामायण, महाभारत र स्वस्थानीमा झैँ किन बल्छी थापिरहन्छ यो समय उसलाई? आँखाहरूलाई सुन पसलमा, आवाजलाई दोहोरी साँझमा, भान्सा मस्तिष्कलाई भान्साको प्रयोगशालामा, कम्मरलाई डान्स बारमा, सिङ्गो शरीरलाई होर्डिङ बोर्डमा झुन्डाएर खोलाले किनारा छोडे झैँ किन छोडी जान्छ यो समय? जबकि ख्याउचीलाई धाजा फाटेको खेतमा हलो चलाउन मन छ, कुलो लगाउन मन छ, बाउसे गर्न मन छ अनि उन्नत जातको अन्न उब्जाउन मन छ। त्यसैले त जीवनकै चेकपोस्टमा उभिएर सर्पले भ्यागुता निले झैँ खर्लप्पै निल्न मन छ रूढिवादी सोचका जम्मै दस्तावेजहरू र भन्न मन छ आमालाई, आमा, हामी पनि अब मान्छे भयौँ। हो आमा, हामी पनि आजबाट साँच्चै मान्छे भयौँ। धन्यवाद।